पालि आउँदाखेरि उहाँलाई रुममा चाहिने जति सबै हामीले सामान ल्याइदिएर आएको थियौँ होइन, है होइन दाजु?
बिर्को अलिक उता, अलिक उता।
अब आज आउँदाखेरि गिफ्टमा हुने सबै मध्ये एक्स्ट्रा अब तिनवटा चिज आयो, त्यो चाहिँ इमर्जेन्सी है बहिनी, उहाँको रुममा यस्तो यस्तो छ अरे, प्लिज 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 माइन्ड नगर्नु, सरी, तर अब त्यो चाहिँ कम्पलसरी चाहिएको छ, उहाँ उता पसल जानु पाउनुहुन्न अरे, यस्तो यस्तो भन्दाखेरि चाहिँ अब तपाईँको ड्युटी 11-12 बजी थियो नि त रातिसम्म, त्यही भएर हामी यस्तो रसमा भइ भई पनि अब लिदियौँ होइन त्यो एक्स्ट्रा। अनि सबै कुरा अब के भन्छ नुनदेखि सुनसम्म भन्ने जस्तो गरेर सबै ल्याइसक्यौँ होइन। अब बाँकी दिदी स्पेसली हजुरको लागि होइन, नेक्स्ट टाइम आउँदाखेरि तेल,
नुन, चामल,
आलु, प्याज होइन त्यो बाँकी रह्यो। अनि त्यो मैले त्यो भन्दाखेरि चाहिँ राकेश सरले के भन्नुभयो भने, के अरे राकेश सर भन्नु त,
त्यो चाहिँ उहाँले कहिले भन्नुहुन्न, किनभने उहाँहरू रेस्टुरेन्टमै जब गर्नुहुन्छ नि त।
त्यो चाहिँ रेस्टुरेन्टमै जब गर्नुहुन्छ भनेर। अब त्यति मात्र बाँकी रह्यो है, कि केही बाँकी रहेको छ दाजु?
अब हामीलाई के थाहा,
होइन, टुथपेस्टहरू अस्तिको ताल दिइसकेको। अँ, केही बाँकी छैन हो।
हामीलाई रमाइलो लागिरहेको छ। अनि 1.5 घन्टा पर्खिनु पर्दाखेरि चाहिँ हामीले के सोल्युसन निकाल्यौँ भने, अब खानु त पर्यो, भोक लाग्दाखेरि दाजुले रेस्टुरेन्ट नआउनु भन्नु होइन। आज फेरि यस्तो कोइन्सिडेन्स हो कि हामी दिउँसोदेखि केही नै खाएको थिएन क्या सबै तिनैजनाले।
एकचोटि फेरि बन्द गरेर फेरि गर्नुपर्छ, 4 मिनट क्रस गरिसक्यो।
अनि त्यहीँ गएर खाएर चाहिँ हामीले एकैचोटि सरप्राइज दिने भनेको अब त्यो फेल भयो, दिमाग अब चलेन। अनि त्यस पछाडि हामीले चाहिँ के प्लान गऱ्यौँ भने 1.5 घन्टा बस्नु छ, चिकन खायो भने पनि खाइहालिन्छ, सकिन्छ, खाइसकिहालिन्छ।
कन्टिन्यू गरौँ।
त्यही भएर हामी चाहिँ माछा काम काँडा गिलाउँदै
टाइम स्पेन्ड गर्नुको लागि।
टाइम स्पेन्ड गर्नको लागि आज हाम्रो नयाँ एकदम रमाइलो भएको छ होइन। अनि ठ्याक्कै कुन हरि दाजु अहिलेको
हाम्रो त नामै
त्यहाँनिर त्यो के अरे राखेको छ, समक भनेर त्यहाँनिर के सी फुड पाउँदो रहेछ, त्यो खाँदै
समक।
समक भनेको कहाँनिर?
यो हाम्रो यो उसको अगाडि, हलिउडको अगाडि, हलिउडको।
त्यो फिसको मात्र पाउँदो रहेछ नि, बलिउड।
ए अँ, ठ्याक्कै त
अनि हो त्यहाँनिर फिस खानु गएको, तर सी फुड रहेछ, सी फुड खाँदै 1.5 घन्टा टाइम स्पेन्ड गर्यो होइन। आज चाहिँ रमाइलो भयो। नेक्स्ट टाइम आउँदाखेरि चाहिँ के नुन तेल पनि
हामीले यहाँ पकाउँदैन नि त, फेरि पकाउने भए पनि आउँथ्यो, पकाउँदैन।
अब हामीले पकाउने त पकाउने नै हुन्छ सबै काम, तर अब त्यो भनेको कम्पनीले दिइहाल्छ, त्यसको लागि चाहिँ दुःख गरिराख्नु नपर्ने भयो।
ल ल, कस्तो लाग्यो ओभरअल तपाईँले यहाँबाट ठ्याक्क मैले फुल दिँदाखेरि चाहिँ के लाग्यो?
त्यो दिमागले अब केही पनि सोच्दैन नि, सडनली एकैचोटि रनिङ गरेर आउनुभयो, कस्तो मैले त केही सोच्नै सकिनँ क्या त्यो टाइममा।
यहाँ पुगिसकेर चाहिँ दाइले के भनेर फर्काउनु भयो?
होइन, यहाँनिर पुगेपछि म त अब बर्थडे हो, यहाँ पनि बेकरी छ नि त, अहिले बेकरी टाइपको रेस्टुरेन्ट छ, म त।